जय मसीह। जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अगस्ट 30, तदनुसार भदौ 14 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ प्रेरित 4:29 र 31। अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पूरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प गयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। आजको शीर्षक रहेको छ उचित प्रार्थना। जब हामीलाई हाम्रो संस्कृति अझ दृढतापूर्वक सुसमाचारबाट पछि हटेको र धर्मशास्त्रको दाबीहरूलाई झन कडासाथ विरोध गरेको महसुस हुन्छ, तब हामीले गर्ने स्वाभाविक प्रश्न यो हुन्छ कि हामी के गरौँ? तब हाम्रो प्रश्नको जवाफ हामीलाई के सजिलो हुन्छ भन्ने कुरामा होइन, तर बाइबलले के भन्छ भन्ने कुरामा आधारित हुनुपर्छ। सुरुका चर्चहरू सामाजिक विरोधबाट अपरिचित थिएनन्। येशूलाई चिनेको कुरा र उहाँको चेला बन्न इन्कार गरेको केही हप्तापछि आशा र मुक्ति केवल ख्रीष्टको मृत्यु र पुनरुत्थानमा मात्र पाइन्छ भन्ने जानेर पत्रुसले पेन्तिकोसको दिनमा निडर भएर प्रचार गरे। प्रेरित 2:1-4। पत्रुस र अरू प्रेरितहरूले साहस साथ गरेको प्रचारले तीव्र रूपमा चर्चको वृद्धि भयो, तर यसले विश्वासीहरूमाझ अशान्ति र सतावट पनि ल्यायो। त्यसैले उनीहरूले परमेश्वरमा पुकार गर्नु कुनै अनौठो कुरा होइन। उनीहरूले सामना गरिरहेका विरोध उनीहरूलाई थाहा थियो र उनीहरूले बुद्धिपूर्वक बाइबलीय रूपमा र साहस साथ प्रार्थना गरे। अब हे प्रभु, यदि हामीलाई त्यो प्रार्थना पूरा गर्न दिएको भए हामीले पक्कै परमेश्वरलाई ती धम्कीहरू र विरोधीहरूलाई हटाइदिन वा हामीलाई सतावटबाट मुक्त गर्नुहोस् भनेर बिन्ती गर्थ्यौँ होला। तर सुरुका विश्वासीहरूको प्रार्थना त्यस्तो थिएन, बरु उनीहरूले पूरा साहससित सुसमाचार घोषणा गर्न सकौँ भनेर प्रार्थना गरे। उनीहरूको प्रार्थना उचित थियो। पक्कै पनि येशू ख्रीष्टको चर्चलाई हरेक समय आवश्यक पर्ने एकमात्र कुरा भनेको पवित्र आत्माले भरिएको र ख्रीष्ट केन्द्रित साहस हो। हामी यस्तो संस्कृतिमा बाँचिरहेका छौँ जसलाई विचार र चिन्ताको अमिलो मिश्रणले आकार दिएको छ। यस्तो अवस्थामा परमेश्वरले हामीलाई गएर यसरी घोषणा गर्न बोलाउनुहुन्छ, म सुसमाचारसँग शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। रोमी 1:16। हामीले यसरी घोषणा गर्दै गर्दा सुसमाचारको सबैभन्दा महत्त्वपूर्ण केन्द्र क्रुस हो भनेर याद गर्नु हाम्रो लागि असल हुन्छ। यदि हामी संसारसँग साहससित बोल्न जाँदैछौँ भने हामीले यशैयाको शब्दमा यो घोषणा गर्नेछौँ कि क्रुसमा ख्रीष्ट हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उभिलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यशैया 53:5। डेकोटाइसले औँलाउनु भए झैँ यसले हामीलाई पीडा दिने बाधाबाट भएर जान र जो मानिसहरू प्रभुले पहिले नै काम गर्न सुरु गर्नुभएको व्यक्तिहरूको इच्छा खोज्न असहमत हुन्छन्, तिनीहरूको शत्रुताको जोखिम मोल्न पर्याप्त मात्रामा साहसी हुन आवश्यक छ भनेर देखाउँछ। सम्पूर्ण सुसमाचार सम्पूर्ण चर्चलाई नै सम्पूर्ण संसारसम्म पुर्याउनलाई दिएको छ। चाहे तपाईँ सङ्गीतकार हुनुहोस् वा इन्जिनियर, किसान हुनुहोस् वा चिकित्सक, यसले केही फरक पार्दैन। परमेश्वरले हामी सबैलाई दिनुभएको काम भनेको उहाँको वचन सुसमाचारको रहस्य अरूहरूलाई बताउनु हो। अब के तपाईँ साहस प्राप्त गर्नलाई साहसी भएर प्रार्थना गर्न इच्छुक हुनुहुन्छ? सजिलो वा सहज, स्वस्थ वा इच्छा गरेको जीवनको लागि नभएर साक्षी हुने जीवनको लागि साहसी हुन इच्छुक हुनुहुन्छ? के तपाईँले सुरुका चर्चहरूले जस्तै सुसमाचारको खाँचो भएको संसारलाई जस्तोसुकै मूल्यमा पनि उहाँको सुसमाचार प्रचार गर्नको लागि परमेश्वरको आत्माको भरिपूरी र साहसको निम्ति प्रार्थना गर्नुहुन्छ?